अब कामदार भिसामा अमेरिका जान पाइने आजदेखि अनलाइन अप्लाई सुरु भएको छ। आज 12 बजेदेखि तपाईहरू आफ्नै मोबाइलबाट, कम्प्युटरबाट, जुनसुकै ठाउँबाट अनलाइन अप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईलाई एउटा जिमेल आइडी मात्रै चाहिन्छ फर्स्ट टाइम त्यो रजिस्ट्रेसन गर्नको लागि। अब त्यो अनलाइन अप्लाई कसरी गर्न सकिन्छ भनेर यो भिडियो पुरा हेरिदिनु होला। म स्टेप बाई स्टेप तपाईहरूलाई जानकारी दिन गइरहेको छु। अमेरिकाको लागि कामदार भिसामा कसरी अनलाइन अप्लाई गर्ने यो भिडियोमा स्टेप बाई स्टेप म जानकारी दिन गइरहेको छु। यो भिडियो पुरा हेरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। हाम्रो युट्युब च्यानलमा तपाईहरूलाई वैदेशिक रोजगारी सम्बन्धी सम्पूर्ण जानकारी मूलक भिडियो छ, तपाईहरू यहाँ आएर हेर्न सक्नुहुन्छ। त्यसको लागि हामीहरू अब गुगल क्रोममा अब त्यो वेबसाइटको लिङ्क ओपन गर्दैछौँ, जुन वेबसाइटबाट अनलाइन अप्लाई गर्न सकिन्छ। अब यो लिङ्क म डिस्क्रिप्सनमा लेखिदिनेछु। यो हेर्नुहोस्, तपाईँको यो ओपन भइसकेको छ। अब यसमा जिमेल रजिस्ट्रेसन भएछ भने लगइन साइन इन गर्नुपर्छ, छैन भने यो क्रिएट न्यू एकाउन्टमा क्लिक गर्नुपर्छ। अब एकाउन्ट छैन भने, लगइन छैन भने अब क्रिएट न्यू एकाउन्टमा अब गरिसकेपछि यहाँ इमेल आइडी हाल्नुपर्छ। अब तपाईँको जुन इमेल आइडी छ भने त्यो हालिदिनु होला। यसमा म लेख्दैछु आफ्नो इमेल आइडी, टेस्टको लागि मात्रै हो। अब हेर्दै गर्नुहोस्, AA2207280@gmail.com। फेरि त्यो इमेल दुई ठाउँमा लेख्नु पर्नेछ। इमेल कन्फर्मेसन त्यही सेम इमेल यहाँ तल पनि लेख्नुपर्नेछ। त्यो कन्फर्म भइसकेपछि यहाँ म तल पनि लेख्दैछु, तपाईहरू हेर्दै गर्नुहोला। यो म कम्प्युटरबाट तपाईहरूलाई बताइराखेको छु। तपाईँ मोबाइलबाट पनि सेम गुगल क्रोममा गएर मोबाइलबाट म यसको वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा लेखिदिनेछु। अब यसपछि अब साइन अपमा क्लिक गर्नुपर्नेछ। यो सबै दुई ठाउँमा इमेल लेखिसकेपछि साइन अपमा क्लिक गर्दैछु म, तपाईहरू हेर्दै जानुहोला। साइन अपमा क्लिक गरिसकेपछि हाम्रो एउटा अर्को पेज ओपन हुनेछ। अब हेर्नुहोस्, यहाँ यो हाम्रो एकाउन्ट बनिसकेछ। अब हाम्रो एकाउन्टको अल इन्फर्मेसन मेलमा गएछ। अब हामीहरू मेल चेक गर्नेछौँ। मेल जिमेल ओपन गर्दैछौँ। यो जिमेलमा क्लिक गरिसकेँ। त्यस्तै तपाईहरू पनि अब एकाउन्ट क्रिएट भइसकेपछि जिमेल चेक गर्नुहोला। अब यो हाम्रो जिमेल ओपन हुँदैछ। अब हेर्नुहोस्, यहाँ त्यो अमेरिकाको इमेल आइसकेछ हाम्रो वेबसाइटबाट। त्यो वेबसाइटबाट इमेल हाम्रो जिमेलमा आइसकेछ। यहाँ अब यसमा क्लिक गर्न गइराखेको छु म। अब तपाईहरू पनि यसमा क्लिक गर्नुपर्नेछ। अब क्लिक गरिसकेपछि अब यहाँ यस्तो इमेल कन्फर्मेसन इन्ट्रोडक्सन भनेर लेखिएको छ। यसमा अब सबै तपाईँ पढ्न सक्नुहुनेछ। अब दुई ठाउँमा यसमा लिङ्क पनि दिएको छ। यो लिङ्कमा म अहिले क्लिक गर्दैछु। यो क्लिक अनि तल पनि लिङ्क छ, दुईटै लिङ्कमा क्लिक गर्नुपर्छ। तर फर्स्ट टाइम त्यो पहिला माथिको लिङ्कमा क्लिक गर्नुपर्छ, त्यो टर्म एन्ड कन्डिसन पढ्नको लागि। के के सिस्टम छ अनलाइन भिसा अप्लाई गर्नको लागि, के के चाहिन्छ र सबै कुरा त्यसमा लेखिएको छ। अब म त्यो क्लिक गरिसकेँ। अब हेर्नुहोस्, यहाँ terms of UAE US citizenship and immigration service online यो आइसकेछ। अब त्यो टर्म कन्डिसन तपाईँ पढ्न सक्नुहुन्छ। यो पढेर तपाईँ बुझ्न सक्नुहुनेछ के के चाहिन्छ के के चाहिँदैन भनेर। अब यो सबै पढिसकेपछि फेरि तपाईँ आफ्नै जिमेलमा जानुपर्छ, अर्को लिङ्कमा क्लिक गर्नुपर्छ online apply process step number 1 start गर्नको लागि। यो सबै टर्म एन्ड कन्डिसन तपाईँ पढ्न सक्नुहुनेछ।
अब त्यसपछि म फेरि अब आफ्नो जिमेलमा जाँदैछु अर्को लिङ्क ओपन गर्नको लागि। अब यहाँ छ, हेर्नुहोस्, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, यो हाम्रो जिमेलको अर्को लिङ्क हो। त्यो लिङ्कमा क्लिक गर्न गइरहेको छु म। यो लिङ्कमा क्लिक गरिसकेपछि अब हाम्रो स्टार्ट हुन्छ अनलाइन अप्लाई एप्लिकेसन फारम। अब हेर्नुहोस्, यहाँ आइसकेछ सबै। अब यो पेज ओपन भइसकेछ, यसमा सबै तपाईहरू हेर्न सक्नुहुनेछ, सबै लेखिएको छ। अब त्यही अनुसार तपाईहरूलाई अनलाइन अप्लाई गर्नु छ। म यो तपाईहरूको बताउनको लागि मात्रै हो यस्तो। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। यसको लिङ्क म डिस्क्रिप्सनमा लेखिदिनेछु। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।